हेलो हेलो, स्वागत छ हाम्रो फाल्तु ब्लगमा। आजको ब्लगमा खासै स्पेसल त केही छैन र हाम्रो डेली लाइफको केही क्लिपहरू यस्तै हुन्छ। यदि खाली बसिराख्नु भएको छ भने हाम्रो भिडियोमा स्वागत छ है त। ल है त, आज हामी जाँदैछौँ शङ्कर दाईको रुमतिर। अनि भर्खरै यहाँ के अरे 7-Elevenबाट यो के किने आज उसले, के हो यो हाम्रो नेपालको गुड पप्पड जस्तै छ यार यो त। खै मलाई मिठो छ तर है, चक्लेटभित्र के?
170को हाम्रो यहाँ नेपालमै आउँदैन यस्तो।
सस्तो एकदम, अझ 170 मात्र हो। त्यो चक्लेटभित्र के हो यो, मुङफुली हो, बादाम भन्छ नि, हो त्यो चाहिँ हालेको थियो। म चाहिँ काम जाने बेला जहिले पनि यो खोलामा यसो एक झल्को हेरेर जान्छु कि। यो खोलामा ठुल्ठुलो माछा छ नि यार, सानो खोला भयो भने कहाँ हो यहाँनिर देखिराखेन। आज त छैन त, अघि आउने बेला पनि हेरेको देखेन। र हाम्रो चाहिँ रुम ऊ अनि नजिकै हो। अनि यो ठाउँतिर चाहिँ अलि हाम्रो गाउँ जस्तो भाइब आउँछ नि त। अनि यहाँतिर अस्तितिर भर्खरै रोपाइँ गरेको थियो,
मैले नै गरेको रोपाइँ
होइन। अनि हामी चाहिँ यसो घुम्ने के अरे घुम्न आएको थियो कि, त्यति बेला चाहिँ यहाँ रोपाइँ गरे देखाएको थियो कि। अहिले चाहिँ लगभग धानहरू पनि ऊ त्यहाँ हेर्नु न, अलि सानो सानै छ।
गुलियो खाइसकेपछि यार मलाई पानी प्यास लाग्दैछ अब।
पानीको प्यास अब कहाँबाट ल्याइदिउँ पानी। यो अब धानहरू पनि काट्ने बेला भएपछि अनि देखाउँछु तपाईँहरूलाई। अनि हाम्रोतिर चाहिँ यत्रो सानो सानो धान भएको बेला चाहिँ हामी यसरी बल्छी हालेर बसिरहेको थियौँ। यति गर्मीको महिना हुन्थ्यो त्यही पनि बल्छी राखेर बसिरहेको थिएँ। मेरो साथीहरूले थाहा होला, के अरे मेरो साथीहरूलाई थाहा होला कि हामी गाउँघरतिर कति माछा मार्थ्यौँ भनेर। तर म चाहिँ खाँदैन थिएँ। म के अरे माछा माऱ्यो भने साथीहरूलाई दिइदिन्थेँ, उनीहरूलाई खान्थ्यो क्या।
साथीहरूलाई दिन्थ्यो कि साथीहरूको खोसेर खान्थ्यो भन्नु।
त्यस्तो गर्दै गर्दै नै म そんなことは絶対やらないよ、私。
आखो
なんでそんなこと言ってるんだよ。
बोल्दा बोल्दा जापानिज आइदियो।
そうだね、皆さん。皆さんも分かってるんだよね。なんでそんなこと言ってるんだろう。本当に。अनि हामी चाहिँ अहिले यसो घुमेर जान्छौँ। अहिले चाहिँ यहाँ गाउँको तपाईँहरूलाई यहाँको के अरे धान गहुँ खेतीहरू देखाउँछौँ। अनि त्यसपछि चाहिँ हामी जान्छौँ। यहाँ हेर्नु न, वहाँनिर सानो झुपडी बनाएको छ। पहिला पहिला हाम्रो के अरे हाम्रो घर पनि यस्तै थियो कि सानो उसमा। त्यहाँ के अरे प्याज पनि राखेको छ कि, यस्तो झुन्ड्याएको छ। हामीले पनि घरतिर प्याजहरू धेरै भएपछि मतलब खेती के खेतमा धेरै प्याजहरू लाएर धेरै भएको बेला चाहिँ पछिसम्म राख्नको लागि त्यसरी राख्थेँ कि।
जे पनि गर्दैन।
अनि अहिले चाहिँ लगभग कति भयो टाइम, 6:40 भयो। अनि मौसम पनि एकदम मस्त भएको छ, सूर्य पनि डुबिसक्यो कि। सो त्यही भएर चाहिँ हामी यसो बाहिर निस्केको। यहाँ हेर्नु न, कति राम्रो देखिएको छ। अनि यहाँ धान पनि यहाँ लगभग हुन लागिरहेको रहेछ नि, सायद त्यस्तो पाकेको छैन होला, पाकेको त छैन। अब यो चाहिँ अब पछि ठुलो भएपछि काट्छन् होला, अहिले चाहिँ पाकेको छैन, काँचै छ क्या। लगभग 2 महिना भयो क्या यार यो धान लगाएको पनि, यत्रो भइसक्यो। हाम्रो घरतिरको पनि यत्रै भएको छ है, यत्रो छ। ऊ होइन, खुट्टा चप्पलले काट्यो भनेर चप्पलै खोल्न लाग्यो। चाहिँ हामी सानो सानो भिडियो बनाउँदै हिँडिरहेको थियो कि बाटो बाटोमा, चप्पलै हातमा लिएर हिँड्न लाग्यो र। चप्पल लाएर अग्लो देखियौँला भनेर हिल चप्पल लगाएको, त्यही हिल चप्पलले खुट्टा काटेर अब हातमा बोकेर हिँड्नु पऱ्यो।
तर यो त कसले खोल्यो होला भनेर सोचेको पनि थिएन क्या मैले। किन यस्तो भयो, किन धोका दिस् तैँले मलाई?
अक्सर नसोचेको कुरा हुन्छ नि त।
ए खुट्टामा ढुङ्गा बिज्यो।
ढुङ्गामा तिमी खुट्टा बिजाइदेऊ नि त, ढुङ्गालाई पनि बदला ल्याइदेऊ। अनि म बस्ने चाहिँ पहिलाको रुम ऊहाँनिर हो, त्यहाँ अगाडिनिर। अहिले चाहिँ हामी यहाँबाट ऊ त्यहाँ तलतिर बस्छौँ क्या। अनि हाम्रो कम्पनी जाने बाटो चाहिँ यहाँबाट ऊ त्यहाँतिर परतिर। कम्पनी आज चाहिँ छुट्टी भयो मस्त, त्यही भएर भिडियो बनाउँदैछु नि त। र पहिले चाहिँ म यहाँतिर बस्ने बेला यो खोलातिर यसो डुल्न आउँथेँ कि साँझ साँझ, अनि मस्त फ्रेस भइन्थ्यो नि त त्यति बेला, कामदेखि थाकेर आइन्छ। अनि त्यहाँ यो खोलाको तल क्या ग्राउन्ड जस्तो छ क्या यो ठाउँमा, मस्त चौर बनाएको छ। अनि त्यही चौरै चौर हिँड्यो, अनि त्यहाँ खोलामा के अरे खुट्टा हालेर मस्त चिसो पानीमा बसिन्थ्यो कि, मजा आउँथ्यो। अनि यो ठाउँमा पनि मैले यति रुम खोजेँ, रुमै भेटेन। अनि लास्टमा कहाँ कहाँ नेपाली एउटा कस्टम के अरे एजेन्टबाट त्यहाँको रुम भेटाएँ। अनि त्यहाँको रुममा बसेँ, त्यो रुम पनि कति महँगो छ। अब तपाईँलाई म बताउँला अब कुनै दिन यहाँको खर्च कति हुन्छ भनेर। यहाँ अरू मान्छेहरूले हात के अरे खुट्टामा चप्पल लाउँछन्, उनले हातमा लाउँछन् चप्पल अरे।
जुस
हो जहाँनिर जुस देख्यो जुस जुस भनेर फेरि
जुस जुस किनिदिनु न प्लिज। के
पर्दैन, खाने होइन कि अहिले होइन
किनिदिनु न एउटा जुस।
पछि
ग्यास्ट्रिक भयो जुस किनिदिनु।
हो त्यो ग्यास्ट्रिक जुस खाएर ग्यास्ट्रिक भयो।
किनिदिनु जुस किन्दैन भने म जान्दिनँ।
छिटो छिटो साँच्चै
किनिदिनु
गाडी आउँदैछ।
जुस किनिदिनु।
कहाँबाट? पैसा छैन। मेरो खातामा लेख्नु जाऊ खाऊ।
किनिदिनु न जुस के।
त्यही त हो नि, मेरो खातामा लेख्नु के।
ल ल।
यस्तो रिसाउँछ यार मान्छे। जुस खानु हुँदैन कि धेरै, जुस खायो भने मान्छे बिराम हुन्छ। यो चाहिँ कम्पनीको के भन्छ अपार्टमेन्ट हो कि, हामी बस्ने चाहिँ पहिला यहाँ हो।
ए घन्टी।
अहिले चाहिँ हामी अस्तिको हामीसँग आएको भाउजूको रुममा टिङ टिङ गर्दैछ कि प्र्याङ्क गर्नलाई। बस
सिसिटिभी
यहाँबाट देखिने भयो, क्यामेरा त यहाँ छ। ओ दाइ आएछन्।
अँ भाइ, के छ? कहाँ पुगिरहेको?
हामी चाहिँ घरतिर लागे। के अरे अब टाइम पनि 8:30 भइसक्यो। खाना खाएर अनि चप्पल हातमा मेरो हातमा थमाइदिएछन्। अहिले चाहिँ उता भाउजूको चप्पल लाउनु भएको कि। अनि हेर न अहिले पनि यहाँ तल यो खोला यो छेउमा अहिले पनि बाजेहरू कस्तो दौडिरहेको थियो।
म एउटा कोक किनिदेऊ है अब।
यहाँको मान्छेहरू रात दिन के अरे गर्मी त्यस्तो केही नभनिकन कति एक्सर्साइज गरे होला नि।
मलाई जुस किनिदिने है, फोन गर्नु पऱ्यो।
कहाँ हो पहाड घर?
क्युआर
पहाड घर कहाँ?
कुन
के पछ्याण के पछ्याण
के
के हो त पछ्याण?
पछाडि मतलब
अब इसो भए पश्चिम कहाँ हो भने इसी पछ्याण भने नै बुझ्छ।
म त नेपाली मात्रै बोल्छु, मलाई थाहा
कुन नेपाली? मेजर नेपाली कि कम्पलसरी?
कम्पलसरी।
मेजर नेपाली बोल्यो भए त म पनि बुझ्दैन।